छैनन् अहिले त त्यही नाति मात्रै हो। अनि अब बुहारी, सानो बुहारी गा 1.5 वर्ष भयो त, पोहोर वैशाख गएको, अहिले वैशाखले 1 वर्ष भएर आयो। अब गाउँमा त्यस्तै त हो नि, हामी गाउँको मान्छे, बच्चाहरू बिरामी हुन्छ, उपचार अब नजिक हुँदैन, त्यही भएर अब सहरमै बस्नु पाएको बच्चा। अब कस्तो लाग्यो नि आफ्नो जन्म थर बस्ने अब छोडेर विदेश जायो भने त अब उही आफ्नो परिवारले रमाइलो हुने हो, नत्र के रमाइलो हुन्छ र विदेश भने।
शुभ नाम?
चन्द्रकुमारी खड्का, 60 वर्ष हुन लाग्यो।
आज भत्ताकै लागि आउनुभएको रिन्यू गर्न?
हजुर हजुर, रेणुका।
भनेपछि गाह्रो साह्रो चाहिँ के भइरहेछ रिन्यूको लागि?
खै अब अहिलेसम्म त मलाई त सजिलै भइरह, अब यसपालिलाई खै के कसो हुन्छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
परिवारमा दुईटा छोरा, दुईटा बुहारी अनि दुईटा नाति, म।
कति वर्ष भयो जस्तो छोराहरू विदेश जानुभएको?
विदेश गएको सानो छोरा चाहिँ यो साउनले 2 पुग्यो, अनि ठुलो छोरा त भयो 9-10 वर्ष, उसको त सबै थोक उहीँ बन्ने।
ए, उतै पढ्नको लागि जानुभएको थियो सुरुमा,
उतै। हजुर, पढ्नकै लागि।
अनि त्यतै पछि पिआरहरू मिल्यो होला होइन?
होइन, के अरे ठुलो बुहारी पहिल्यै बिहा गर्नुभन्दा पहिल्यै गए, अनि बुहारी गएर आएपछि अनि बिहा गरेँ, अनि त्यहाँ अनि छोरा बुहारीहरू सबै बच्चा उहीँ जन्माएँ, अनि फेरि यही फेर आएँ, त्यहाँबाट गएपछि आएकै छैन।
ए, भनेपछि तपाईँ एक्लै बस्नुहुन्छ यता?
सानो बाबुको छोरो छ,
सानो बाबुको छोरो, सानो छोराको छोरा।
कान्छो छोराको छोरो छ।
ए, भनेपछि सहारा त रहेनछ नि त।
छैनन् अहिले त त्यही नाति मात्रै हो। अनि अब बुहारी, सानो बुहारी गा 1.5 वर्ष भयो त, पोहोर वैशाख गएको, अहिले वैशाखले 1 वर्ष भएर आयो। अनि त्यो बाबुलाई अब चाँडै नै लाने लाने भने आखिर अब नमिलेर अब अहिले यो भदौमा चाहिँ जाने मैले।
अनि हजुर पनि जानुहुन्छ?
हजुर
भदौमै जानुहुन्छ?
हजुर।
देशै छोडेर जान लाग्नुभयो त है, तपाईँलाई कस्तो भइरहेछ अहिले?
तर त्यसै त म त अब यहाँ त अब कोठामा बसे, गाउँको घर त्यसै छोड्यो नि, यहाँ त अब पैसा तिरेर अर्का घरमा बसे, गाउँ त आफ्नो ढोका।
गाउँको ढोका लगाएर सहरमा बस्नु भएको छ, किन नि त्यो चाहिँ नि?
हजुर। अनि अब बाबु अब गाउँमा त्यस्तै त हो नि, हामी गाउँको मान्छे, बच्चाहरू बिरामी हुन्छ, उपचार अब नजिक हुँदैन, त्यही भएर अब सहरमै बस्नु पाएको बच्चा बिमार भयो होला उपचार नि भयो।
हजुर। अनि सहर छोडेर अब फेरि विदेशतिर जान लाग्नुभयो है?
हजुर।
यो स्थान त सरिरहने रहेछ जिन्दगीमा, होइन?
के भने तपाईँ अब त्यस्तै त्यस्तै लिएर आए।
अनि हजुरलाई कस्तो लाग्छ जस्तो बच्चाहरू सबैजना आफ्नो बच्चाहरू नेपालमा नबसेर विदेशी होइन, कस्तो लाग्छ?
अब कस्तो लाग्यो नि आफ्नो जन्म थर बस्ने अब छोडेर विदेश जायो भने त अब उही आफ्नो परिवारले रमाइलो हुने हो, नत्र के रमाइलो हुन्छ र विदेश भने।
त्यही त नि, परिवार छ र रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ।
तर त्यो हाम्रो नेपाली समाज त त्यहाँ हुँदैन होइन? अब परिवार मात्रै त होइन नि, कहिले बेला त समाज पनि चाहिन्छ होइन?
हजुर, चाहिन्छ। अब के गर्ने, घर बाध्य भएपछि अनि
अनि नेपाल त रित्यो नि त है,
रितिन त किन रितिन्थ्यो, फर्केर त आइहालिन्छ नि।
होइन? उता बसिसकेपछि त धेरै वर्ष पनि भइसक्यो जेठो छोरा उता बस्नु भएको होइन?
जेठो छोरा परिवार चाहिँ त अब उहीँ बसोबास नै हुन्छ उनीहरू, तर कान्छा परिवार त हुँदैन होला नि, उनीहरू त भर्खर भर्खर हो
त्यही त होइन, मैले भन्न खोजेको युवाहरू जति त अब सबै विदेश नै जाने भयो, तपाईँको मात्रै होइन सबैको युवाहरू गइरहेछन् होइन?
विदेश, त्यही त सबैको।
कस्तो लाग्छ तपाईँलाई?
अब आफ्नो अब जन्मथर नेपाल छोडेर बाहिर होइन, यो अब त्यसै हो, बिग्रिने भयो नि नेपाल, मुभी भन्ने हो नि भयो।
युवाहरू छैन, बुढाबुढी मात्रै छन्, बालबच्चा मात्रै छन्
छैन, बुढाबुढी मात्रै छ, बालबच्चा पनि छैनन् गाउँमा त, बुढाबुढी मात्रै छन्।
है? त्यही त। अनि यस्तो दिन पनि आउँदो रहेछ, कहिले कल्पना गर्नु भएको थियो र छैन नि, यस्तो दिन पनि आउँदो रहेछ है।
आउँदो रहेछ अब के गर्ने, आउँदो रहेछ के गर्ने। सबैको अब जसलाई हेऱ्यो नि त्यस्तै छ, उसलाई हेऱ्यो नि त्यस्तै छ, उसलाई हेऱ्यो नि त्यस्तै छ, जसलाई हेऱ्यो नि त्यस्तै छ, अब के गर्ने।
यो हुनुको कारण चाहिँ नि के जस्तो लाग्छ त तपाईँलाई? नेपाल किन छोडे सबजनाले?
अब अहिले त्यस्तै त होला नि, नेपालमा अब कमाइ हुँदैन भनेर बाहिर विदेशतिर गएर कमाउने गर्ने त्यही त होला नि।
कता यता टोइलेट छैन।
आफ्नो परिवार अब सुखैले राम्रैसँग सुख गर्ने पाल्ने बस्ने भनेरै होला नि त विदेश गए, नेपालमा अब कमाइ भएन।
यसरी रित्तिँदै गएपछि त देशै सकिएला नि त भोलि पर्सि, भविष्यमा त हाम्रो नेपालै नरहला कि क्या हो?
कहिले बेला यस्तो हुन्छ कि हुँदैन, धारणा आउँछ कि आउँदैन?
रहन्छ, किन नरहने, आउँछ, किन नआउने, आइहाल्छ नि।
युवाहरू सबैजना विदेश जाने अनि बुढाबुढी मात्रै नेपालमा बस्ने भएपछि त कहाँ रहन्छ र?
बाहिर गयो भने आइहाल्छ नि फर्केर। सबै त बाहिरै त हुँदैन नि त, आउने जाने भइरहन्छन्, नेपालमा नि हेर्छन् नि।
होइन, अधिकांश युवाहरू विदेश जाने भएपछि अब तपाईँको परिवारको त सबैजना, तपाईँ आफै पनि जान लाग्नु भएको छ होइन, भनेपछि नेपाल त्यही भएर पनि नेपाल रितिन लाग्यो भन्न खोजेको कि तपाईँको त एउटा घर उदाहरण मात्रै भयो, अरू पनि त परिवार छ नि त यसरी जाने।
त्यही छ
देशमा के भइदिएदेखि युवाहरू नेपाल देशमै बस्थ्यो होला, विदेश न जान्नथे होला, के जस्तो लाग्छ?
के देशमा अब चाहिँ सबै थोक राम्रो भइदिएदेखि नेपालमा अब सबै यहीँ अब राम्रो सबै भइदिएदेखि बाहिर नि त जाँदैन थियो होला नि। अब चाहियो, अब केही छैन नेपालमा, खोइ त नि।
देशमा रोजगारी चाहियो होइन? सरकारलाई के भन्न चाहनुहुन्छ भन्नु न?
म त अब सरकारलाई के भन्न चाहने, सकेसम्म नेपालमै राम्रो गर्ने, राम्रो देश बनाउने, बस्ने।
हस् हस्, धन्यवाद।